Welcome to Ila Maulakali.
Thank you. Thank you. ल, ठिक छ।
Welcome.
Thank you.
So fresh towel.
ल, ठिक छ, फ्रेस टावल होइन। ल, thank you so much for providing such a wonderful and incredible hospitality services to me. It's been greatness, I know, feeling I have just sharing, and it's nice to see you all, and it's a great hospitality services that you have provided us. It's been fabulous and wonderful भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म विशेष गरी चाहिँ यहाँ इला हाम्रो मौलाकाली रिजोर्टमा चाहिँ भर्खर मेरो आगमन भएको छ। मलाई यति मिठो चाहिँ आतिथ्यता उहाँहरूले चाहिँ सेवा प्रदान गर्नुभयो। त्यसको लागि चाहिँ मेरो तर्फबाट इन्टायर मौलाकालीका रिजोर्ट एन्ड स्पाको सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु है। ल, अब विशेष गरी चाहिँ हामीलाई, विशेष गरी चाहिँ मलाई आज पूजा, हजुरको सरनेम?
न्यौपाने।
पूजा न्यौपाने। यहाँको चाहिँ मेन तपाईँको पोजिसन?
मेरो फ्रन्ट अफिस एसोसिएट।
ल, फ्रन्ट अफिस एसोसिएट है। उहाँले चाहिँ यहाँको इला मौलाकाली रिजोर्टको इन्टायर हस्पिटालिटीको बारेमा चाहिँ उहाँले रुमदेखि लिएर, उहाँले चाहिँ हाउसकिपिङदेखि लिएर, उहाँले चाहिँ रेस्टुरेन्टदेखि लिएर स्विमिङ पुल, यहाँको रुफटप, यहाँको इन्टायर सेक्सन आउटलेट चाहिँ अवश्य पनि मलाई चाहिँ उहाँले चाहिँ घुमाउनु हुनेछ भन्ने म चाहिँ पूर्ण रूपमा चाहिँ आशावादी पनि छु। होइन? ल, यो चाहिँ म तपाईँलाई सोध्न चाहेँ, यो चाहिँ ठ्याक्कै के भन्नु त?
यो चाहिँ हाम्रो लबी एरिया भयो, रिसेप्सन। यहाँ चाहिँ हामीले चेक इन र चेकआउटको प्रोसिड्युरहरू प्रोसेस गर्छौँ।
अनि यहाँ तपाईँको मलाई एउटा छोटो तरिकाले बताउनु न।
हजुर।
होइन, यो मलाई लाग्छ तलको सबै हाम्रो यो चितवन देखिन्छ होइन?
हजुर, हजुर।
तलपट्टि यो खास यो जिल्ला चाहिँ हाम्रो नवलपरासी जिल्लामा पर्यो।
यो चाहिँ हजुर।
होइन?
नवलपरासी जिल्लामा।
अनि यहाँ विशेष गरी तपाईँको ठ्याक्क सिटीबाट यहाँ माथि रहेछ यहाँ।
हजुर।
होइन, केबल कारको माध्यमबाट चढेर आउनु पर्दो रहेछ।
हजुर।
ल, मलाई भन्नुहोस् त, त्यहाँ तलको होटल छोडेर गेस्टहरू यहाँ माथिको चाहिँ यहाँ इला मौलाकाली रिजोर्ट किन आउने त फेरि?
यसमा चाहिँ हजुरले हामीलाई एक्चुअली भन्नुपर्दा चाहिँ हाम्रो मन्दिर, मेनली फोकस चाहिँ मन्दिरको लागि हुन्छ। अनि नयाँ एक्सपिरियन्स चाहिँ के हुन्छ भने हाम्रो यहाँ सँगसँगै cable car, hotel with cable car, हामीले ठ्याक्कै चेक इन गर्दाखेरि चाहिँ ठ्याक्कै केबल कारबाट झरेर हाम्रो चेक इन स्टार्ट हुन्छ।
तपाईँको यहाँबाट पनि, ए, ल आउनुहोस् त। यहाँ अब गेस्टहरू यहाँ आउनु पर्यो भने तपाईँ हिँडेर आउन सक्ने सम्भावना छ?
हजुर। ठ्याक्कै हामी केबल कारबाट चेक इन गरेर आउँछौँ।
यहाँ आउने गेस्टहरूलाई चाहिँ यो केबल कारको माध्यमबाट चाहिँ यहाँ आउनुहुने भयो।
हजुर। हजुर।
अनि गेस्टलाई चाहिँ चार्ज लाग्छ कि लाग्दैन होला?
यो हाम्रो रुम गेस्ट हुनुहुन्छ भने चाहिँ उहाँलाई चाहिँ चार्ज लाग्दैन।
जस्तै गेस्टले चाहिँ यहाँ मौलाकालीका विशेष गरी यो इलामा होइन, बुकिङ गर्नु भएको छ भने उहाँलाई चाहिँ फ्री हो त्यो?
हजुर। हजुर।
फ्री अफ कस्ट, होइन?
हजुर।
ए, तपाईँ ट्याक्क यहाँ तलबाट यहाँ माथि सरेर आइदो रहेछ।
हजुर।
होइन, र यहाँ मुख्य आउने गेस्टहरू त नेचर भाइब्स,
हजुर, नेचरको लागि नै, हजुर।
होइन?
हजुर।
उसलाई चाहिँ आउनु रहेछ ट्याक्कै यहाँ सबै यो सिटी चाहिँ हेर्न मिल्दो रहेछ है।
नेचर, भ्यू, हजुर। यहाँबाट चाहिँ हामीले एउटा मात्रै नभएर यता चितवन, यता देवघाट भ्यू पनि हामीले हेर्न पाउने भएको भएर चाहिँ अनि मन्दिर फोकस भयो मेनली।
ल जाऊँ ल, अब हामी जान्छौँ, कहाँ जान्छौँ?
हामी हाम्रो यतापट्टि टी लन्च पनि छ।
ल जाऊँ न त होइन, कता कता छ तपाईँले मलाई सर घुमाउनु है त। ल, यो सबै लबी भयो। यो लबीमा कतिजना त अटिन्छ होला?
लबीमा त हाम्रो लगभग लगभग 25 चेक इनको लागि। ग्रुप हुनुहुन्छ भने अब यहाँ यसरी 25हरू ग्रुपहरू हामीले राखेर
यो चाहिँ लबी भइहाल्यो है।
यो चाहिँ टी लन्च एरिया भयो।
Tea lounge area. Tea lounge भनेको यहाँ गेस्ट बसेर टी पनि लिन पाइयो।
अहिले चाहिँ हाम्रो यो ओपन भइसकेको छैन टी लन्च चाहिँ।
ए हजुर, ए किताब पनि पढ्न पाइँदो रहेछ है।
हजुर, यहाँ चाहिँ अझ अब हजुरले कोहीलाई वेट गर्नुभएको छ भने मिटिङहरू, सानो सानो फ्यामिली मिटहरू गर्न मिल्यो।
अब हामी जान्छौँ कता?
अब हामी माथि जाँदैछौँ। यो चाहिँ हाम्रो अन्तरा हल।
अन्तरा।
हजुर, यसमा चाहिँ हाम्रो थ्री टायर अनुसारले बस्नुहुन्छ भने चाहिँ क्यापेसिटी 50 हुन्छ। अनि राउन्ड टेबल गर्नुहुन्छ भने चाहिँ यसमा हाम्रो 30 क्यापेसिटी हुन्छ।
ए, अन्तरा हल। जस्तै यो इलाममा तपाईँको total number of banquet hall कति छ यहाँ?
हजुर, हाम्रो चाहिँ एउटा अन्तरा हल छ, एउटा मिलना हल छ, अनि कन्फरेन्स हल चाहिँ एउटा इकाम कन्फरेन्स हल भनेर छ।
हजुर। ए, टोटल तिनवटा चाहिँ हल छ होइन?
हजुर हजुर।
अनि यसमा चाहिँ विशेष गरी लगभग थिएटर स्टाइलमा कतिजना जति?
यसमा थिएटर स्टाइलमा चाहिँ हाम्रो 50 प्याक्स अट्नुहुन्छ।
50 प्याक्स।
हजुर, राउन्ड टेबल गर्नुभयो भने चाहिँ 30 प्याक्स अट्नुहुन्छ।
ए ए, एउटा प्रोग्रामहरू प्रायः जसो यो हलमा चाहिँ कस्तो किसिमको इभेन्टहरू बढी मात्रामा चाहिँ बुक गर्नुहुन्छ?
हाम्रो अब लायन्स क्लब, लियो क्लब, रोट्र्याकहरूको मिटिङहरू, फेलोसिपहरू, त्यस्तो त्यस्तो प्रोग्रामहरू छ भने।
जस्तै इभेन्ट बुक गरेर आउने गेस्टहरू हुनुहुन्छ नि, जस्तै यहाँ इभेन्टमा आउने गेस्टहरू त धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पैसा लाग्यो कि लागेन?
हजुर हजुर हजुर।
जस्तै केबल कारको चार्जेबल हो?
इभेन्टको चाहिँ हाम्रो केबल कारको चार्ज लाग्दैन सर हजुरले।
गेस्ट भनेपछि चार्ज लागेन।
हजुर, अब रेस्टुरेन्टको लागि आउनुहुन्छ भने चाहिँ हाम्रो छुट्टै प्याकेजहरू हुन्छ।
ए ए
राइड एन्ड डाइन भनेर प्याकेज छ, हाम्रो स्विमिङ पुल प्याकेज पनि छ। त्यसमा आउनुभयो भने चाहिँ टिकट लागेन।
जस्तै तपाईँले अघि भन्नुभयो नि, जस्तै रुम बुकिङ गर्नु भएको गेस्टहरूलाई चाहिँ चार्जेबल लाग्दैन त्यहाँ तलबाट मौलाकालीका जुन केबल कारबाट यहाँ आउनको लागि होइन?
हजुर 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 हजुर
कतिपय रुम बुकिङ नगरिकन पनि एउटा खाजा खानको लागि पनि आउनुहुन्छ होला नि त होइन?
हजुर, उहाँहरूको लागि हाम्रो राइड एन्ड डाइन भनेर प्याकेज छ।
उहाँहरूलाई के छ फेरि, उहाँहरूलाई पनि चार्ज लाग्छ? ए, त्यो प्याकेजभित्र चाहिँ पऱ्यो।
त्यसमा चाहिँ हजुर, त्यसमा चाहिँ 20,000 2000को टिकट लिनुभयो भने चाहिँ उहाँहरूलाई चार्ज त्यही टिकट अनुसारकै माथि जति कन्ज्युम गर्न नि पाउनुभयो 2000को।
ए हो। ए ल, ठिक छ।
अनि हाम्रो मिलना हल भनेर।
मिलना, मिलन कि मिलना हल?
हजुर, मिलना हल।
मिलना हल।
हजुर
ओहो, यो चाहिँ मलाई लाग्छ इलाको सबैभन्दा ठुलो हल हो क्या।
हजुर, यो हलमा चाहिँ मेनली प्रोग्राम हुने चाहिँ यो हलमा हुन्छ, किनभने धेरै प्याक्स अट्नको लागि।
ए
यसमा चाहिँ हाम्रो थिएटर अनुसार 300 to 350, around 350 pax चाहिँ अट्नुहुन्छ। सो राउन्ड टेबलमा गर्नुभयो भने चाहिँ यसमा 150 प्याक्स जति चाहिँ अट्नुहुन्छ।
ए, जस धेरै क्षमता चाहिँ रहेछ होइन?
हजुर,
जस कस्तो छ यहाँ तपाईँको यो इलामा चाहिँ प्रायः जसो कुन टाइममा कुन सिजनमा बढी गेस्टहरूको सङ्ख्या चाहिँ अलिक बढी चाहिँ हुन्छ जस्तो लाग्छ?
हाम्रो गेस्टको सङ्ख्या भनेको मेनली वैशाखमा, चैते दसैँमा अनि दसैँ।
ए, भनेको यहाँ चाहिँ तपाईँको इभेन्टको लागि पनि तपाईँको बुकिङ चाहिँ आउँछ होइन?
हजुर,
प्रायः जसो कुन ठाउँबाट बढी आउनुहुन्छ होला यसो तथ्याङ्क बुझ्दाखेरि यहाँ समग्रमा चाहिँ चितवनबाटै आउनुहुन्छ।
हाम्रो मेनली त चितवनबाट नै आउनुहुन्छ, चितवन नवलपरासीबाट। सजिलो नै भयो, नजिक नै भयो, नेचरमा घुलमिल्न नै पाइयो, त्यही भएर।
ए, त्यही त, यसको डिजाइन कन्सेप्टहरू कस्तो राम्रो कि है, लाइटिङहरू यसले पनि एट्र्याक्टिभनेस दिन्छ नि त सर चाहिँ होइन?
हजुर हजुर
स्टेज चाहिँ त्यहाँ अगाडि होइन?
हजुर, स्टेज चाहिँ अगाडि छ हाम्रो।
स्टेजलाई चाहिँ त्यहाँ अगाडिपट्टि गराइएको रहेछ मजाले। ठिक छ ल, राम्रो छ, गजब छ ल।
हलमा जाँदैछ।
ए, इकम होइन? ए ल, कन्फरेन्स हल भन्ने बित्तिकै हामीले विशेष गरी चाहिँ कन्फरेन्स पर्पजको लागि होइन, भन्नेको बिजनेस कन्फरेन्सको लागि नै होला जस्तो लाग्छ होइन?
हजुर, एकाम। हजुर हजुर हजुर, बिजनेस कन्फरेन्सको लागि।
ए ल,
यो चाहिँ हाम्रो 25 to 30, around 25 to 30 प्याक्सको लागि हुन्छ।
ए हजुर, जाऊँ हामी उताबाट जाऊँ। यो कतिजना जति उठाइन्छ यहाँ ठ्याक्कै?
हाम्रो 25 to 30 packs अटाइन्छ यसमा चाहिँ।
35 प्याक्स।
हजुर
ए, कन्फरेन्स बिजनेस, यो त कन्फरेन्स भने बिजनेस पर्पजको लागि चाहिँ होइन, बिजनेस डिलिङहरू, बिजनेस मिटिङ होइन, बिजनेस कन्फरेन्स, जस गेस्टहरू चाहिँ आइरहनुहुन्छ।
हजुर, बिजनेस पर्पजको लागि। हजुर हजुर हजुर
ट्याक्कै यो नोट प्याडहरू पनि रहेछ होइन, पेन्सिलहरू मजाले चाहिँ यो सबै युज काम हुने गर्ने नै भयो कि होइन, बोल्नको लागि पनि।
हजुर, नोटप्याड, पेन्सिल। हजुर हजुर हजुर, माइकिङहरू पनि छ हाम्रो यसमा चाहिँ।
ए, माइकिङहरूको लागि चाहिँ कस्तो गजबको रहेछ है, ठ्याक्क सानो चिटिक्कको मजाले शान्त छ कि भन्दा यहाँ है।
हजुर
मेन भनेको चाहिँ अब अन्त सिटीदेखि टाढा पनि भयो नि त होइन।
हजुर हजुर हजुर
यो हामी स्मार्ट बोर्ड पनि रहेछ है,
हजुर
स्मार्ट बोर्डमा पनि ठ्याक्क हेर्नु प्रोजेक्टर आजभोलि धेरै सजिलो पनि भइदियो स्मार्ट बोर्ड आएपछि होइन।
हजुर
प्रोजेक्टरको काम गर्ने भयो मजाले। तल यताबाट हेर्दाखेरि सर भ्यू पनि हेर्न पाइने भयो होइन।
हजुर, यताबाट चाहिँ हाम्रो जङ्गल भ्यू देखिन्छ।
कस्तो जङ्गल भ्यू देखिँदैछ है, आनन्द फ्रेस एउटा होइन त। ओहो, कस्तो भाइब्स आउँछ होला है। यो यताको चाहिँ मन्दिरै होला है, मन्दिर खास के को लागि प्रसिद्ध छ यो मन्दिर चाहिँ?
हजुर, त्यहीँनिर मन्दिर छ। हजुर, हाम्रो यो कालिका मन्दिर भनेर प्रसिद्ध छ।
कालिका मन्दिर है।
हजुर
ए, कस्तो राम्रो चिटिक्कको। ल, एउटा चाहिँ गजबको चाहिँ हामीले चाहिँ हेरियो।
हजुर
यो पनि धेरै नै बुकिङ हुन्छ होला, आउनुहुन्छ मान्छेहरू, कम्फोर्टेबल होइन।
हजुर हजुर।
सर्भिस जस्तै यहाँबाट गेस्ट जस्तै केही अर्डर गर्नु पऱ्यो भने के छ यसको बिल्डिङहरू होला नि त।
यहाँनिर चाहिँ हाम्रो कन्फरेन्स हलमा अब हाई टी, स्न्याक्सहरू पहिल्यै उहाँहरूले बुक गरिसक्नु भएको हुन्छ। सो आज चाहिँ बिहान मिटिङ भइरहेको थियो यहाँ।
ए यहाँ ए
सेटअप चाहिँ स्टिल नै पेन्डिङ नै छ।
यो भनेपछि यहीँ अलरेडी यहीँ हुन्छ होइन?
हजुर, टी कफी
जस्तै एउटा सानो
टेक अ ब्रेक भयो। हजुर
25-30 जना स्टाफ हुनुहुन्छ भने मजाले अब उहाँहरूको लागि चाहिँ चाहिने होइन, एउटा चाहिँ बुफे सेटअपै गराउन सकिँदो रहेछ त होइन?
हजुर हजुर हजुर।
ठिक रहेछ फेरि। ल हुन्छ, जाउँ। ल भन्नुहोस् न,
अब चाहिँ हामी हाम्रो डिलक्स किङ रुममा जाँदैछौँ।
डिलक्स किङ रुम होइन?
हजुर,
ए कस्तो राम्रो।
यो चाहिँ हाम्रो स्टार्टिङ रुमबाट छ,
यो ए यो चाहिँ मास्टर बेड भन्छ यसलाई चाहिँ।
मास्टर बेड। हजुर, विथ सिटी भ्यू।
त्यही त, यो मैले यसो हेर्दाखेरि
हजुर
यो नेपालमा चाहिँ मैले किङ साइज बेडलाई चाहिँ मास्टर बेड भनेको मैले पाएँ कि प्रत्येक होटलमा मलाई यसो हेर्दाखेरि होइन, बिचमा किङ साइज बेड भन्छ कि अरे, यहाँ चाहिँ प्रायः मास्टर बेडै भन्ने होइन, मास्टर साइज।
हजुर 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 हजुर, मास्टर बेड नै भनेर रिक्वेस्ट गर्नुहुन्छ गेस्टले।
अब भनेपछि कस्तो निट एन्ड क्लिन एउटा चाहिँ मलाई गजब लागेको छ होइन, सफा चिटिक्कको लाइटिङहरू भयो होइन।
हजुर हजुर
यसलाई चाहिँ मास्टर बेड डिलक्स रुम भनेर चाहिँ तपाईँले चाहिँ दिनुभएको छ होइन।
हजुर
ओहो, यताबाट सबै यो तपाईँको भ्यू पनि हेर्नु मिल्दो रहेछ है, कस्तो राम्रो चिटिक्कको सिटी भ्यू है।
हजुर, यो चाहिँ हाम्रो सिटी भ्यू भनेर हुन्छ। हजुर
यो सबै यो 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 नदीदेखि यतापट्टि नवलपरासी भयो, उतापट्टि चितवन भयो है।
हजुर, चितवन। हजुर
ए सबै देखिँदो रहेछ यहाँबाट त।
हजुर, यता हाम्रो उतापट्टिको भ्यू पनि छ, त्यहाँबाट चाहिँ हाम्रो देवघाट भ्यू देखिन्छ।
ए हजुर, विशेष गरी चाहिँ मलाई यसरी यहाँ तपाईँ आएर यसो सर बताइदिनु न, जस्तै यो रुम चाहिँ लिने जस्तै गेस्टहरू चाहिँ प्रायः जस्तो कपाल गेस्टै हुनुहुन्छ कि कस्तो हुन्छ प्रायः?
हजुर, कपल गेस्ट नै हुनुहुन्छ। हाम्रो फ्यामिली रुम जस्तै इन्टरकनेक्टिङ डोर, यसमा चाहिँ इन्टरकनेक्टिङ डोर छ हाम्रो।
कपाल गेस्ट।
त्यो डोर ओपन गरेपछि चाहिँ हाम्रो फ्यामिली रुम पनि हुन्छ कि डबल रुममा।
अनि मलाई भन्नु न, यो प्रत्येक बेडमा चाहिँ यो व्हाइट कलरको चाहिँ लिनेन युज गर्नुको कारण के हो?
त्यसको लागि चाहिँ हामीले डेली व्हाइटमा त हामीले डर्टी देखिन्छ नि त, डस्टहरू देखिन्छ। सो त्यसलाई चाहिँ हाम्रो रुम चाहिँ क्लिन छ है भन्नको लागि पनि हामीले व्हाइट लिनेनहरू युज गर्छौँ। ब्ल्याकमा त अब हामीले युजली देखेको हुन्न नि त फोहोर छ कि छैन भनेर।
हो
सो व्हाइट लिनेनमा चाहिँ हामीले देखिने भयो फोहोर क्लियरली।
हो
सो त्यसले गर्दाखेरि चाहिँ गेस्टलाई के प्रभाव पर्ने भयो भने ए यो रुम चाहिँ क्लिन छ।
ए अनि यो मैले यो पनि मलाई प्रश्न गर्न चाहेँ, तपाईँ दुईजना गेस्टको लागि भन्नुभयो होइन, तर यहाँ तपाईँको चारवटा चाहिँ पिल्लो छ, दुईवटा कुसनै भन्छ यसलाई होइन,
हजुर हजुर हजुर, यो चाहिँ गेस्ट कम्फर्टको लागि।
कारण के हो? कम्फर्टको लागि होइन, कतिपय थाहा हुँदैन नि त होइन।
हजुर हजुर हजुर
एउटा चाहिँ यो पनि ए अनि यो तपाईँ टेलिफोन यहाँ छ नि होइन, जस्तै तपाईँको रिसेप्सनमा कल गर्नु पऱ्यो, अफिसमा कल गर्नु पऱ्यो भने यसको हिन्स के छ तपाईँको, कसरी गेस्टले पत्ता लगाउने?
हजुर, टेलिफोन रिसेप्सनको लागि चाहिँ हजुर हामीले चाहिँ चेक इनको टाइममा नि 0 आइदर 1 चाहिँ रिसेप्सन, 5 आइदर 6 चाहिँ रेस्टुरेन्टको हुन्छ भनेर ब्रिफ गरिदिएको हुन्छ।
ए ए हजुर, जस्तै म गेस्ट भएर यहाँ आएँ भने यो चाहिँ मैले युज गर्न पाएँ होइन।
हजुर हजुर
ए अनि पानीको बोतलको बारेमा बताइदिनुहोस् न, यो तपाईँको कतिपय सरी कतिपय होटलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको होइन
हजुर
प्लास्टिकको बोतल चाहिँ युज गरेको देखिन्छ कि, तर तपाईँको सिसाको तपाईँको प्रयोग गरेको मैले पाएँ होइन।
हजुर, यो चाहिँ हाम्रो गो, हजुर,
यो कसरी चलाउनु पर्ने ठिक छ, के अरे सिसाको बोतल चाहिँ युज गरेको चाहिँ पाएँ, कारण के रहेछ?
यो गो ग्रिन भनेर हुन्छ।
गो ग्रिन, गो ग्रिनको अर्थ चाहिँ
हजुर, गो ग्रिनको अर्थ चाहिँ हामी इन्भाइरोमेन्टको लागि, environment friendly.
ए environment Eco friendly ए है।
हजुर, इको फ्रेन्डली। हजुर
प्रत्येक रुमहरूमा चाहिँ ए यो प्रत्येक रुममा दुइटै बोतल भनौँ न वाटर बोतलै हुन्छ होइन।
हजुर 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 हजुर
ए त्यही त मजाले। अनि यो पनि ओहो है, मलाई बताइदिनु न, कतिपय गेस्टलाई थाहा हुँदैन।
हजुर, यो चाहिँ हाम्रो सेन्टराइज एसी हो।
सेन्ट्रलाइज है ए
हजुर, यो रिमोट हुन्छ। सो यहाँबाट हजुरहरूले टेम्परेचर बढाउन घटाउन मिल्ने भयो।
एसीको ए रुमको टेम्परेचर है, कस्तो गजब रहेछ कि अन्त।
हजुर
ओहो, चार्जिङदेखि लिएर यो कमेन्ट होइन, जस्तै फिडब्याक गरेर गेस्टले चाहिँ मजाले आफ्नो प्रतिक्रिया दिनु पऱ्यो भने होइन, चेकआउटको आउने टाइममा चाहिँ ए यहाँ चाहिँ आफ्नो नाम यो पनि लेख्न मिल्दो रहेछ है।
हजुर हजुर, चेकआउटको टाइममा चाहिँ। हजुर
ए आफ्नो प्रतिक्रिया दिनको लागि चाहिँ, किनभने होटलमा चाहिँ कमै देखिन्छ नि त, एउटा युनिकनेस मलाई यो पनि यहाँ पनि राम्रो लाग्यो मलाई चाहिँ होइन।
हजुर
अनि अर्को कुरा चाहिँ तपाईँको यो स्लिपर रहेछ फेरि होइन, स्लिपर चाहिँ युज रहेछ होइन।
हजुर, स्लिपर छ हाम्रो।
त्यही त। अनि हजुर, टोइलेट बाथरुम हामी हेरौँ न।
ह्याङ्गरहरू। हजुर।
टोइलेट बाथरुमहरू रहेछ होइन?
हजुर।
बेस्ट, एकदम निट एन्ड क्लिन छ कि हाइजिन होइन, मजाले चाहिँ वाउ, एउटा चाहिँ त्यो किसिमको क्लिन एटमोस्फियर होइन, कस्तो राम्रो चाहिँ त्यसले चाहिँ देखाएको छ होइन।
हजुर।
यस्तो भएपछि गेस्टलाई पनि बसौँ जस्तो पनि लाग्ने होइन त्यो चिजहरू। ल हुन्छ, thank you. ल
चाहिँ म हजुरहरूलाई हाम्रो मिनी सुइटमा लिएर जाँदैछु।
हो, यो मिनी सुइट हो?
हजुर।
है, कस्तो राम्रो रहेछ फेरि स्विट रुम। यो कारण मिनी स्विट रुम राख्नु पर्ने कारण चाहिँ के थियो यो?
मिनी सुइटमा चाहिँ हाम्रो लिभिङ रुम अट्याच हुन्छ बेडरुमसँग।
ए होइन, यता पनि भ्यू चाहिँ हेर्न मिल्दो रहेछ नि होइन?
हजुर, यतापछि चाहिँ हाम्रो जङ्गल भ्यू, देवघाट भ्यू, मन्दिर भ्यू, टेम्पल भ्यू।
जङ्गल त्यही त। ओहो, ल हेर्नुहोस् त होइन, कस्तो राम्रो चाहिँ हेर्न मिल्ने। त्यो एउटा चाहिँ नेपाल चाहिँ एउटा जङ्गलै जङ्गलको चाहिँ होइन देश भन्दा पनि के फरक पर्दैन।
हजुर, हाम्रो यहाँबाट माउन्टेन पनि देखिन्छ।
के देखिन्छ भन्नुभयो?
माउन्टेन।
माउन्टेनहरू है?
हजुर।
ए कस्तो राम्रो। यस्तो यहाँ बस्दाखेरि त एउटा चाहिँ भनौँ न प्रकृति प्रेमी गेस्टहरू बढी पनि आउनु भयो। र अर्को कुरा चाहिँ के भन्छ, बिहान उठ्ने बित्तिकै सर हरियाली चिज हेर्न पायो भने आँखा पनि तेजिला भए जस्तो हुने होइन, हृष्टपुष्ट तन्दुरुस्त भए जस्तो चाहिँ महसुस चाहिँ हुने होइन, एउटा पोजिटिभ एउटा ऊर्जा चाहिँ आउँछ कि होइन। यसो जङ्गल हेऱ्यो भने ठ्याक्क कस्तो राम्रो। अनि यता पनि रहेछ त फेरि। ओ यो बिचमा के हो, यो पार्टिसन जस्तो रहेछ?
हजुर, यो चाहिँ हाम्रो लिभिङ रुम चाहिँ मिनी सुइटमा पार्टिसनवाला हुन्छ। अनि सुइटमा चाहिँ हाम्रो एउटै रुम, लिभिङ रुम चाहिँ सेपरेट हुन्छ, बेडरुम र
अनि डिजाइन मलाई कस्तो राम्रो लाग्यो कि।
हजुर।
होइन, पुरानो यो, ओहो, यस एट्र्याक्टिभ युनिकनेस। अनि यो मेनु है?
मेनु हजुर।
ओहो, मेड इन नेपाल हो कि?
हजुर।
कस्तो राम्रो। यसलाई हाम्रो चाहिँ विशेष गरी चाहिँ रुम सर्भिस मेनु भन्छ।
हजुर, हाम्रो 24 our room service हुन्छ।
24 घन्टा हुन्छ यहाँ।
हजुर।
यहाँ बसी बसी आफ्नो मन परेका फुडहरू चाहिँ अर्डर गर्न पाइयो है। गजब लाग्यो नि। यहाँ पनि मजाले चाहिँ बस्न मिल्ने। अनि यता सोफा चेयरहरू चाहिँ यो खास के हो? यो खास राइटिङ टेबल त होइन?
हजुर सर, हजुर।
राइटिङ टेबल होइन? पर्पजको लागि चाहिँ ठ्याक्क रुम कम्प्युटर उतातिर चाहिँ रुम भइदियो होइन, यतातिर मजाले आफ्नो प्रोजेक्ट थेसिस अब के के लेख्ने हो त होइन, राइटिङ पर्पजको लागि चाहिँ युज गर्न पाइयो।
हजुर।
चार्जिङ प्लगहरू पनि रहेछ होइन, एकदम सेवा सुविधा। यता पनि बस्न मिल्यो। ए त्यही त, ठिक छ, एकदम बेस्ट लाग्यो। अरूभन्दा चाहिँ जङ्गलको भाइब्स होइन, मजाले चाहिँ कस्तो माथि यो एस्थेटिक होइन डिजाइनहरू मजाले कस्तो राम्रो देखाउनु, क्रिएटिभिटी चाहिँ मलाई एकदम राम्रो लाग्यो है। ल
हाम्रो यहाँ
यसो सर थोरै थोरैमा यसो काम के गरिन्छ?
हाम्रो यो चाहिँ सेफ लकर भयो। यसमा चाहिँ हामीले अब फाइलिङहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू, क्यासहरू, गेस्टको ज्वेलरीहरू राख्न मिल्यो।
हजुर।
अनि यो चाहिँ हाम्रो बाथटब भयो।
बाथटब्स भयो होइन?
हजुर।
यो भनेको बाथिङ लिइसकेपछि, नुहाइसकेपछि युज गर्ने चिज भइहाल्यो।
अनि हाम्रो आइरन बोर्ड।
ए आइरन बोर्ड पनि भइहाल्यो, लन्ड्री ब्याग भइहाल्यो।
हजुर, लन्ड्री ब्यागहरू।
ए यो त
यो चाहिँ हाम्रो टोयलेट बाथरुम।
टोयलेट बाथरुममा चाहिँ रहेछ सोफा होइन। प्रायः जसो इको फ्रेन्डली कन्सेप्टलाई चाहिँ झल्काएको देखियो होइन। प्लास्टिक जन्ने चिजहरू चाहिँ प्रतिबन्ध भनौँ न।
हजुर।
एक हिसाबले चाहिँ राम्रो छ। जाउँ, लाइट सब यति होइन लाइट?
हजुर।
ए स्विट रुम।
हजुर।
ओहो कस्तो राम्रो। ल यसो प्रेम सर कस्तो पछाडिबाट मजाले लिनु त, मान्छे सहित देखाएर मेरो यस्तो राम्रो यहाँबाट है सिनहरू हेर्न मिल्ने, कस्तो गजबको आनन्द। यहाँ चाहिँ चेयर लिएर बस्न मिल्ने, जङ्गलको भाइब्स।
यतापट्टि चाहिँ हाम्रो देवघाट भ्यू भयो।
देवघाट?
हजुर।
ए कुन चाहिँ यो चाहिँ देवघाट भयो?
हजुर।
यो के अरे यो सिमरिक कलरको छ नि?
हजुर, यतापट्टिको जुन घरहरू देखिरहेछ नि, त्यो हाम्रो देवघाट भयो। अनि त्यहाँनिर देवघाटको पुल, नारायणी सबै क्लियरली नै देखिरहेको हुन्छ।
ए, देवघाट यस्तो मन्दिर नै मन्दिर रहेछ, मन्दिर त हो है खास तीर्थ।
हजुर। हजुर।
ए, कस्तो राम्रो रहेछ। यो हाम्रो विशेष गरी चाहिँ स्विट रुम, मलाई इला होटलको सबैभन्दा मोस्ट फेसिनेटेड रुम हो कि यो?
अनि हाम्रो स्विट रुममा चाहिँ लिभिङ रुम, हाम्रो प्रेसिडेन्टल रुम भनेर छ, फेसिनेटेड रुम।
ए, त्यो पनि हामी हेर्छौँ नि होइन?
हजुर।
ए ल, कस्तो राम्रो, ओहो ल।
यहाँ चाहिँ हाम्रो मिटिङहरू गर्नको लागि लिभिङ रुम अनि बेडरुम चाहिँ सेपरेट हुन्छ।
ए, कस्तो मलाई अन्त बेडै राम्रो लाग्यो मलाई त, अन्त कस्तो चिटिक्कको कि है, सफा, वेल डेकोरेटेड, वेल हाइजिन, कस्तो राम्रो छ, सफा, निट एन्ड क्लिन।
हजुर।
एउटा आर्किटेक्चर डिजाइनहरू, यसको यहाँ बनेको कन्सेप्चुअल फ्रेमवर्कहरू कस्तो राम्रो कि
हजुर।
होइन, पानीहरूदेखि लिएर त्यस सफा। यो अब त मेन भनेको मलाई लाग्छ यहाँको प्रत्येक रुमहरूबाट पनि एउटा दृश्य अवलोकन गर्न मिल्छ जस्तो लाग्यो क्या होइन।
हजुर।
ल हेर्नु त, यस्तो राम्रो पनि हो। प्रेम सर अलिक पछाडिबाट लिनुहोस् त, म यसो यहाँ उभिन्छु। कस्तो राम्रो कि यो सालको बोट रहेछ कि होइन यतातिर सबै।
हजुर।
ए त्यही त, मजाले हरियाली उता सबै ठाउँ एकदम गजब चाहिँ लाग्यो, एकदम गजब छ। फेरि एउटा कम्फोर्टेबल मलाई के लाग्यो भने यहाँ प्रत्येक रुमहरूमा कुनै गेस्टहरू बस्नुभयो भने एउटा चाहिँ त्यो कोलाहल भिडभाड भन्ने चिजको चाहिँ फिल चाहिँ आउन नलाग्यो जस्तो लाग्छ कि, शान्त होइन, एउटा चाहिँ आनन्द मेडिटेसनै गर्ने खालको जस्तो स्वच्छ हरियाली।
हजुर।
ल यति होइन, ल ठिक छ।
हजुर। हामी चाहिँ हाम्रो तारा स्विट प्रेसिडेन्टल स्विटमा जाँदैछौँ।
ए प्रेसिडेन्टल स्विट रुम होइन, ल जाउँ।
हजुर। यो चाहिँ हाम्रो प्रेसिडेन्टल स्विट रुमको लिभिङ रुम भयो।
ए यो रुमकै लिभिङ रुम यो?
हजुर। यहाँ बसेर मिटिङहरू, स्मल मिटिङहरू पनि गर्न मिल्यो।
ए
हाम्रो प्रेसिडेन्टल स्विट हुन्छ।
यहाँ बसेर है। ए यो प्रेसिडेन्ट स्विट रुमकै एरिया हो यो।
हजुर।
ए अब यहाँ पनि मजाले सबै रुम, मलाई एउटा चाहिँ त्यो गजब लाग्यो कि प्रत्येक रुमको विन्डोजबाट चाहिँ पुरा भ्यूहरू चाहिँ हेर्न मिल्दो रहेछ है, मजाले कि त पछाडिको सिटी भ्यूहरू भयो, ग्रिनरी भ्यूहरू।
हजुर। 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 हाम्रो प्रेसिडेन्टल स्विटबाट चाहिँ city view plus Devghat view दुवै नै देखिन्छ।
ए प्रत्येक विन्डोज यहाँबाट पनि देखिने भयो होइन, अब यताबाट पनि देखिने भयो होइन।
हजुर। यताबाट हाम्रो देवघाट भ्यू देखिने भयो।
प्रत्येक रुमको विन्डोजबाट चाहिँ सिटी भ्यू र ग्रिनरी भ्यू चाहिँ हेर्न मिल्ने कि होइन, यस्तो राम्रोको मजाले हेर्न मिल्दो रहेछ, कस्तो राम्रो एट्र्याक्टिभ पोजिटिभिटी थटहरू आउँछ कि यस्तो हेरियो भने चाहिँ होइन।
हजुर। हजुर।
बिहान उठेर चाहिँ यस्तो जङ्गलहरू चाहिँ हेर्न पाइयो भने मेडिटेसनहरूको लागि चाहिँ एकदम ठिक रहेछ।
हजुर। मेडिटेसनहरूको लागि। हजुर। हाम्रो चाहिँ प्रेसिडेन्टल स्विटमा लिभिङ रुममा चाहिँ वासरुम पनि छ।
ए यो लिभिङ वासरुम भइहाल्यो होइन यहाँ चाहिँ।
हजुर। अब हामी चाहिँ हाम्रो प्रेसिडेन्टल स्विट रुमको डिजाइन नै रहेछ सर।
यो के हो यो? यो डिजाइनै हो? ए कस्तो राम्रो डिजाइन रहेछ।
यो चाहिँ अब हाम्रो बेडरुम भयो।
बेडरुम भयो है। ए प्रेसिडेन्टल स्विट रुम होइन, सबभन्दा मोस्ट फेसिलिटेड रुम यहाँको चाहिँ।
हजुर। फेसिनेटेड रुम छ। हजुर।
ए ल एकदम ल, यसको विषयमा चाहिँ मलाई बताउनुहोस् न, तपाईँको यो किसिमको रुम कस्तो किसिमको गेस्टहरू चाहिँ चुज गर्नुहुन्छ र यो रुम लिनुभयो भने चाहिँ गेस्टले के के चाहिँ सेवा सुविधा चाहिँ पाउनुहुन्छ?
यसमा चाहिँ हाम्रो VIP, VVIP, IP mainly focus, अनि अरू नर्मल पनि गेस्टहरू आइरहनुहुन्छ यो रुमको लागि। यो रुममा चाहिँ मेनली भन्नुपर्दा चाहिँ हाम्रो रुमको स्ट्रक्चर जुन वेले बनेको छ, फर्निसिङ।
फर्निसिङ होइन?
हजुर।
ए
अनि यसमा चाहिँ हाम्रो अन अराइभल फुड, कुकिज, वाइनहरू प्रोभाइड गरिन्छ हामीले।
यो रुममा जब गेस्टले चाहिँ यो रुम बुक गर्नुभयो भने होइन, ए कुकिजहरू पनि पाइयो, वाइन पनि पाइयो होइन।
हजुर। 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 हजुर।
यसको डिजाइनहरू त कस्तो राम्रो रहेछ फेरि। ओहो त्यही त, यति हो कि होइन?
हजुर। यहाँ चाहिँ हाम्रो कुनै पनि रुममा हाम्रो बाथटब छैन, बस हाम्रो यो।
यो रुममा चाहिँ स्पेसल चाहिँ बाथटबको व्यवस्था गरिदियो।
हजुर।
ओहो होइन, यो त गजब रहेछ नि।
हजुर, विथ भ्यू।
होइन, ओहो, भ्यूसँगै हेरेर होइन, चारैतिर जङ्गल होइन, हेर्दै बाथटब भएको चाहिँ एउटा चाहिँ रुम।
हजुर।
ल, अहिले चाहिँ हामी विशेष गरी चाहिँ इला मौलाकाली रिसोर्टमा चाहिँ छौँ र अहिले चाहिँ म विशेष गरी चाहिँ प्रेसिडेन्टल स्विट रुममा चाहिँ छु, जसमध्ये तपाईँहरूले बुझिसक्नु भएको छ प्रेसिडेन्टल स्विट रुम भनेको मोस्ट फेसिलिटेड रुम हो। अरू रुमको कम्पेरिटिभमा चाहिँ अलि हाइली फेसिलिटेड, गेस्ट फेसिलिटेड चाहिँ जोडिएको चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ यहाँ हामीले ठ्याक्क माथिपट्टिको हामीले यो प्रेसिडेन्ट स्विट रुममा चाहिँ हामीले बाथटब चाहिँ देखियो मजाले। यहाँबाट चाहिँ होइन पहाडी जुन हिल स्टेसन, ग्रिनरी, जङ्गलको भाइब्स, नेचर लभरहरूको लागि चाहिँ अत्यन्तै राम्रो, बस्नको लागि पनि अत्यन्तै राम्रो चाहिँ लाग्यो मलाई चाहिँ। उत्कृष्ट छ। क्लिनिङ हाइजिनमा चाहिँ एकदम ख्याति नै प्राप्त हुनु पऱ्यो भनेर चाहिँ निट एन्ड क्लिन मेन्टेन गरेको। यतातिर के छ उता?
हाम्रो वासरुम नै हो त्यो डोर।
वासरुम नै हो यो?
हजुर, त्यो चाहिँ ओपन हुँदैन।
ए, कति ठुलो है यो, घर जस्तो रहेछ त है।
टोयलेटको लागि। हजुर।
होइन, टोयलेट भइहाल्यो होइन, यतातिर रुम भइहाल्यो होइन, स्पेस पनि ठुलो हुने भयो होइन।
यो चाहिँ हजुरको आफ्नै घर जस्तो हुन्छ, living room, bedroom.
Living room, bedroom.
हजुर।
तर कुनै होइन अलग्गै कसैको पनि डिस्टर्ब नभए जस्तो होइन।
हजुर।
ए, ठिक छ, गजब लाग्यो, एकदम गजब लाग्यो।